विचार र एउटा सङ्घर्षले जन्माएको व्यक्ति भएको कारणले गर्दा उहाँमा चाहिँ यो खालको विचार आउँछ जस्तो लाग्छ मलाई।
जोडिने बाटो, पुर्खाहरूले नुन बोकेको बाटो चाहिँ यस्तो छ।
थियो रहेछ नि त, होइन, इतिहास हो नि त यो त। आज चाहिँ यो बाटो निर्माण भइसकेपछि चाहिँ फेरि हराएर जान्छ क्या। तर अहिले त फेरि के भने पुनर्जीवित भयो, यो बाटो बिर्सिसकेको थियो। अब हिजोसम्म हामीलाई थाहा थियो धर्म संस्कृति मिलेर बसेको राष्ट्र हो नि त, त्यो भन्नेले भन्दै गर्छ, हामी त्यता लाग्नु भएन।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म पदमार्ग जाँदैछु। तलबाट चाहिँ भिडियो बनाउन अघि बिर्सेछु, छिटो जानुपर्ने भएको कारणले गर्दाखेरि। र यसरी हाम्रो अघिल्लो साल बनाएको पदमार्गको बाटो यो खालको छ र यसपालि पनि नयाँ बनाउँदै हुनुहुन्छ। आज चाहिँ म लगभग यहाँ आइपुग्दासम्म चाहिँ मलाई ठ्याक्कै शमशासी पार्कबाट चाहिँ आधी घन्टा लागिसकेको छ। निकै माथि छ र स्याहा स्याहा भइरहेछ, अझै माथि छ। तपाईँहरूलाई आज नयाँ बाटो चाहिँ पदमार्गको कति बन्यो भनेर देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अति नै गाह्रो हुन्छ, यहाँनिर पसिना आइसकेको छ, त्यस एक्सर्साइज जस्तो पनि भइरहेछ, मर्निङ वाक जस्तो पनि भइरहेछ, तर पनि ठिकै छ, धेरै माथि छ। ल यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो जलाधार क्षेत्र एरिया, हरियो वन छ, यसरी यस्तो छ। र यहाँदेखि चाहिँ म उकालोतर्फ अगाडि बढिरहेको छु। यसरी यहाँदेखि जाँदैछु। दर्शक महानुभावहरू, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। आज चाहिँ के कति हुन्छ तपाईँहरूलाई पदमार्गको भिडियो लिएर आउनेछु। अघि आएको चाहिँ तलबाट है, यहाँबाट तल अझै तलबाट ल यहाँ आइपुगिसकेको छु। यसरी हाम्रो पदमार्ग यो चाहिँ ठ्याक्कै धरानको संस्कृति पार्क हुँदै हाम्रो साँगुरी भन्ज्याङ साँगुरीगढी जोडिने बाटो, पुर्खाहरूले नुन बोकेको बाटो चाहिँ यस्तो छ। ल चाहिँ मामा यहाँदेखि सुरु होइन?
यहाँबाट सुरु।
ल हाम्रो मामा पनि यहाँनिर बिरुवा बोकेर आउँदै हुनुहुन्छ। तलदेखि एकदमै गाह्रो, एक घन्टाभन्दा बेसी लागिसक्यो मामा है।
अनि विकास त्यसै हुँदैन नि।
ओहो, यहाँदेखि कति यहाँबाट सुरु
यहाँबाट सुरु, त्यहाँबाट सर जाने। यो झन्डै एक महिनाभन्दा बेसी भइसक्यो।
एक महिनाभन्दा बेसी भइसक्यो। ओहो, भनेपछि मामा यो बिरुवा चाहिँ कहाँ रोप्न ल्याउनु भयो?
यो बिरुवा तल ओसोबाट
ए हजुर, कता रोप्नु हुने यो चाहिँ?
यो अब यहाँ पर डाँडामा रोप्ने हो, अहिले सुक्खा ठाउँमा होइन।
ए हे, अन्त हाम्रो मामा असिन पसिन भारी बोकौँला भने त्यत्तिकै भन्यो भने हामीले डटेर कालो हुनु भइसकेको छ यो तरिका।
अनि मान्छे भने मेरो उमेरकोले जिउ पुर्याउँदैन।
हो हो,
म अब त्यत्रो बर पिपल हेर न, बर पिपल उचालेर लिएर आएँ
अनि ए बर्फीवाले हो दुईवटा।
हो त नि,
ए ल है ल है, ल मामा हामी माथि कुरा गर्छौँ, माथि भेट्छौँ।
बर पिपल।
म यहाँदेखि सिधै जान्छु ल, यस्तो घुमेर आउँछु।
ल 500 मिटर है,
ल ल 500 मिटर र यसै गरेर मामाले भन्नुभएको छ 500 मिटर भनेर भन्नुभएको छ। हाम्रो यो पदमार्गको बाटो चाहिँ यहाँनिर हाई टेन्सन छ, यहाँदेखि माथितिर चाहिँ यसरी गएको छौँ। ल यहाँदेखि सुरु भएको बाटो रहेछ र कहाँसम्म पुगेछ त्यो हजुरलाई म जानकारी दिने नै छु। यो चाहिँ हाम्रो पहिला पहिला हाम्रो पुर्खाहरूले, बाजे बोजूहरूले होइन, पहिला पुर्खाहरूले चाहिँ नुन बोकेर हिँडेको बाटो, इतिहास भनौँ होइन, उहाँहरूले बोकेर हिँडेको बाटो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यसलाई जीवित राख्नुपर्छ भनेर यहाँनिर यो बाटोको यो योजना, यो काम सुरु भइसकेको छ। लगातार 3 साल भइसकेको छ। पहिलो वर्ष ए यहाँनिर पहिलो वर्ष, दोस्रो वर्ष, यो चाहिँ तेस्रो वर्ष हो।
म त पर डाँडामा रोपिदिउँ कि भनेको।
र यहाँ चाहिँ हाम्रो हजुर हजुर,
हेर्नु त भिड पनि छ होइन, जोगाउनु पर्छ नि।
र यहाँनिर रोप्ने हाम्रो मामाले बिरुवा चाहिँ यसै गरेर। ठिक छ मामा, ठिक छ। मासतिर
यहाँ रोपिदिउँ कि भनेको। अब कहाँ
जाँदैछु र हाम्रो मामाले पर्पिलो लिएर आउनु भएको छ। यो तरिकाको खुड्किलो छ। यहाँ आउन चाहिँ धेरै कठिन नै पर्छ, जो कोही मान्छेहरू आउनुहुन्न यो बाटो चाहिँ रिपोर्टिङको लागि पनि धेरै माथि भएको कारणले गर्दाखेरि। र आज म आजसम्म चाहिँ 3-4 चोटि भयो आएको र म पनि निकै गाह्रो पनि छ तपाईँहरूलाई त्यही पनि गाह्रो भएको भए पनि त देखाउनु पर्यो, जानकारी दिनु पर्यो भनेर चाहिँ आएको छु। र यहाँनिर हाम्रो उहाँहरूको घर चोफारी ट्रेन यहाँनिर छ र यसरी यहाँनिर उहाँहरूले चाहिँ यहीँ खाना पकाएर खानु हुँदो रहेछ बिहानै आएर। र यहाँनिर खाना पनि यसरी पाक्दै रहेछ। अब घर जानको लागि निकै टाढो हुन्छ नि त, बिहानै 5 बजी नै आएर यहाँनिर बस्नु चाहिँ घरमै बस्नु हुँदो रहेछ।
मामा
चाहिँ खाना पकाएर। ल सबैजनालाई नमस्कार है, नमस्कार।
नमस्कार सर, नमस्कार।
ल यसरी यहाँनिर
ल यो बर पिपल लिएर आएँ।
ल ल मामा कहाँ रोप्नु पर्यो? तल पुरो डाँडामा रोप्नु पर्ने नि,
खै अब त्यहाँ हेरौँ अहिले।
टाढोमा है, टाढोमा राम्रो पऱ्यो कि त।
खतरा मन हो, खतरा मन हो। ल उकालोमा अनि यहाँ आउनै 1 घन्टाभन्दा बेसी लागिसक्यो। ल यहाँनिर ढुङ्गा निकाल्नु भएको छ, यहाँदेखि बोकेर लानुपर्ने। ल
लु
ल यसो गरेर माथि। ल
हो नि,
यहाँ त फुल पो लिरी के अरे, के फुल अरे यो फुल पो रहेछ त्यो, लिरी फुल कि के फुल। ल हामी जाँदैछौँ माथिसम्म, माथि गएर चाहिँ कुरा गर्छौँ।
एउटा गाडी छिर्ने बनाइदिएको
एउटा गाडी छिर्ने, यो चाहिँ किन ठुलो बन्यो मामा?
यो उ थियो कि सानो थियो कि बाटो, तल काटेर अनि तलबाट उठाएको,
ए ए ए हजुर हजुर।
सानो थियो नि त, अनि तलबाट काटेर उठाएको, यस्तो भइरहेको।
ल तरिकाको यस्तो धेरै राम्रो छ। र अस्ति म गर्दा चाहिँ अलिकति माथि थियो र अहिले चाहिँ यहाँनिर गर्दै हुनुहुँदो रहेछ। ल निकै गाह्रो अप्ठ्यारो कठिन काम छ है।
उमेश, बर पिपल पनि ल्याएँ तलबाट।
ल है सम्पूर्ण सबैजनामा नमस्कार, सेवारो, गुड मर्निङ। सबैजनाले बिहानै आएर काम गर्दै हुनुहुँदो रहेछ है। ओहो
नारायण नारायण मास्टर सकिएको हो।
ल यसरी चाहिँ उहाँहरूको काम भइरहेको छ है। ल हाम्रो दाजुहरूले यसरी काम गरिरहनु भएको छ।
माथिसम्म गएर
ल यहाँदेखि माथिसम्म। ल यसै गरेर माथिसम्म रहेछ, कहाँसम्म पुऱ्याउनु भएको छ हेरेर तपाईँहरूलाई देखाउने छु। ल चाहिँ धेरै माथि रहेछ हौ। ल ओहो ल चाहिँ माथिसम्म, ए माथिसम्मै रहेछ। ल धेरै माथि रहेछ। ल यो तरिकाको बाटो रहेछ। ओहो माथिसम्मै रहेछ। ल त्यहाँ पुगेपछि टुङ्ग्यो। ल अब म चाहिँ पदमार्गतिर जाँदैछु र तलबाट बिचबिचमा थोरै मात्रै भिडियो बनाएँ र अस्तिको भिडियो पनि केही बाँकी छ, त्योसँग जोडेर चाहिँ भिडियो हाल्नेछु। र यसै गरेर यतातिर हाम्रो पदमार्ग यो चाहिँ ठ्याक्क हाम्रो ब्याम्बो टावरदेखि यतापट्टिको र यहाँनिर ओहो नमस्कार है, नमस्कार।
ल हौ लीलाजी नमस्कार, लीलाजी नमस्कार।
ओहो हाम्रो दुईजना सरहरू कताबाट हो आज?
हामी यसो भिडियो बनाउँदै हिँडेको।
ए भिडियो बनाउँदै हिँडेको? ल ठिक छ।
हजुर
भनेपछि तपाईँहरू पदमार्ग गएर आउनुभयो कि हो?
हजुर, यसो मासतिर पदमार्गसम्म माथि अहिले त्यो जोइन्ट भएको ठाउँसम्म।
ए
अहिले कहाँसम्म पुग्यो, कुन ठाउँ भन्छ त्यो माथिको डाँडा टावरदेखि माथि होइन,
म चाहिँ थाकेँ यार, अब चाहिँ माथि पुगेर आएको थाकेँ अहिले त्यो एक्सर्साइज राम्रो भयो।
ओहो एक्सर्साइज राम्रो भयो भनेपछि यहाँनिर इभिनिङ वक मर्निङ वक आउनुलाई चाहिँ बेस्ट जस्तो छ होइन अहिलेको समयमा चाहिँ?
अहिलेको समयमा हेर्ने हो भने चाहिँ अब धरानभित्र यो सागरीगढी पथमार्ग जतिको चाहिँ हाइकिङ गर्न रुचाउनेहरू हाइकर्सहरू जति पनि हुनुहुन्छ धरानभित्रको त छँदैछ, धरानदेखि बाहिर पनि यदि कसैले चाहिँ धरानतिर चाहिँ कता हाइकिङ गर्ने योग्य ठाउँ छ भनेर खोजिराख्नु भएको छ भने यो सागरीगढी पथमार्ग जतिको उपयुक्त ठाउँ चाहिँ अहिले छैन।
छैन।
यहाँ चाहिँ किनभने वातावरणीय हिसाबले पनि एकदम राम्रो, वरिपरि बोट बिरुवा रोपेको छ, हराभरा हाम्रो खोला खोल्ची खानेपानीको मुहानहरू होइन, साथै अनि सुरक्षाको हिसाबले पनि हामीले सागरीगढी पथमार्गको चाहिँ आधी बाटोसम्म चाहिँ सिसी क्यामेराहरू पनि जडान गरेका छौँ होइन, सुरक्षित पनि भयो।
ए ए हजुर हजुर ओहो
प्लस अनि हिँड्नलाई सहज छ। अब त्यो हामीले उकालो हिँड्दाखेरि त्यो के भन्छ भिर पाखा पखेरामा हिँड्न पर्दैन, यो ढलाइ गरेर चाहिँ यस्तो राम्रो सिँढीको निर्माण गरिदिएको छ होइन, यो सिँढी सिँढी जाने। र आज चाहिँ रोशन र म चाहिँ हामी यसै सिलसिलामा चाहिँ आज यो बिदाको समयलाई चाहिँ सदुपयोग गर्दै फेरि प्लस थप काम अगाडि बढेको छ नि त सागरीगढी पथमार्गको, अनि कहाँसम्म पुगेछ, पुगेर माथि अन्तिमको अवस्था कस्तो छ भनेर चाहिँ अहिले हेरेर आएको तत्काललाई चाहिँ।
हजुर।
र यो उपयुक्त ठाउँ अहिलेको लागि हाइकर्सहरूको लागि।
ओहो र कहाँसम्म बनेको छ त हाम्रो यो यसपालि चाहिँ?
अब ठ्याक्कै यही ठाउँ चाहिँ भन्न सकिँदैन त्यो जङ्गलभित्रको अवस्थामा, तर यो हाम्रो जुन चाहिँ हाई टेन्सन छ, यो हाई टेन्सनभन्दा निकै माथि नै छ।
माथि धेरै माथि नै।
करिब तपाईँको हामीले तल श्रम संस्कृति पार्कबाट हेर्ने हो भने 5 किलोमिटर लगभग त्यति माथि गइसकेको छ, निकै माथि गइसकेको छ।
5 किलोमिटर गइसकेको छ। ओहो भनेपछि यही ठाउँलाई चाहिँ किन यसरी होइन पदमार्गको एउटा नामकरण गरियो, नाम दिइयो त?
यो किनभने यो चाहिँ अब हिजोको दिनको तपाईँ हाम्रो बाउबाजेहरूले होइन, भलै हाम्रो पिता पुर्खाहरूले भनौँ न, पितृहरूले भनौँ, अझै म चाहिँ भन्दैछु, धरानमा चाहिँ बस्ती बस्नु पूर्व चाहिँ केही साना साना बजारहरू हुँदाखेरि यो पहाडी भेगमा बसोबास गर्नुहुने हाम्रा पुर्खाहरू नै हो उहाँहरू पनि, उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि पहाडी भेगमा उत्पादन हुने सागसब्जीहरू होइन, तपाईँको त्यहाँ कुच्चोहरू होइन, बनिने मुढाहरू यावत अन्य कुराहरू चाहिँ धरान बजारमा लिएर बेच्ने होइन, र पहाडमा आवश्यक पर्ने मट्टीतेल, अब त्यो बेला बिजुली बत्ती थिएन, बत्ती बाल्नको लागि आवश्यक पर्ने मट्टीतेल, खानाको लागि प्रयोग गर्ने तेल होइन, चामलहरू, नुनहरू, यस्ता यावत आवश्यक खाद्यान्नसँग सम्बन्धित र बसोबाससँग सम्बन्धित आफ्नो जीविका गुजारा गर्नको लागि प्रयोग हुने दैनिकी उपभोग गर्ने वस्तुहरू यहाँबाट उताबाट सामान ल्याउने, यो बाटो खरिद गरेर लाने कि एकदम छोटो रुट, विशेष गरी धनकुटा, बेरेटार, भोजपुर, खोटाङ होइन, सङ्खुवासभा यावत पहाडी इलाकाहरूबाट यो बाटो चाहिँ हाम्रो बाउबाजे पुर्खाहरूले हिँडेको कारणले गर्दा चाहिँ यो बाटोलाई चाहिँ अहिले थप जगेर्ना गर्दाखेरि चाहिँ भोलिको दिनमा यो त ऐतिहासिक बाटो हो नि त, यसलाई कसैले पनि बिर्सनु सक्दैन।
हजुर हजुर ओहो
तर यो यतिको बाटोलाई चाहिँ अब हामीले अहिले नै संरक्षण गरेनौँ भने यो बाटो फेरि हराएर जान्छ क्या। तर अहिले त फेरि के भने पुनर्जीवित भयो, यो बाटो बिर्सिसकेको थियौँ। अब हिजोसम्म हामीलाई थाहा थिएन, हामी यो ठाउँमा घुम्न आउँथ्यौँ तर त्यो पुलसम्म घुमेर फर्केर जान्थ्यौँ होइन त।
हजुर
तर यो भित्र त हाम्रो इतिहास थियो रहेछ नि त होइन, इतिहास हो नि त यो त।
हजुर
आज चाहिँ यो बाटो निर्माण भइसकेपछि चाहिँ फेरि इतिहास दोहोरिने भयो, यसलाई कसले पनि कहिले पनि बिर्सिनु नसक्ने भयो क्या, पुनर्जीवित भयो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यसलाई बनाउनको लागि यो अहिले लागि पर्नु त्यस्तो।
पुनर्जीवित भयो, सुरु लागि पर्नु भयो, सुरु गर्नु भयो। भनेपछि यो बाटो चाहिँ ठ्याक्कै कहाँसम्म जोडिने रहेछ त?
यो त अब उता हो सागरीगढी पथ ठ्याक्कै, हामी एकताल पुगेको पनि छौँ।
सागोडे गरी।
यो बाटो हिँड्दाखेरि त्यतिखेर हामी हिँड्दाखेरि चाहिँ यो बनिसकेको थिएन, यो संरचना पथमार्ग बनेको थिएन, कच्ची बाटो थियो, यस्तै ग्राभलहरू अनि बोथ साइड बनमारा यसो जङ्गलसँग गाडीहरू थियो।
अहिले त फेरि के अरे आँपहरू, लिचीहरू।
अहिले चाहिँ तपाईँहरूले त्यही भन्नु लागेको थियो, अहिले चाहिँ तपाईँहरूले आउँदाखेरि हिँड्नको लागि यो सहज ढलाइ गरेको बाटो छ भने यसको दुवै साइडमा चाहिँ विभिन्न किसिमको फलफुलको बोट बिरुवाहरू पाइन्छ।
हजुर।
प्लस पछिल्लो समय हेर्ने हो भने त दसैँ तिहारको समयमा त फेरि पहेँलै पहेँलो सयपत्री हुन्छ।
ओहो पहेँलो पहेँलो सयपत्री फुल होइन? ओहो त्यो सम्झिँदा मनै कस्तो आनन्द होइन?
त्यसले गर्दाखेरि त्यो समय तपाईँ पनि आउनुहोस्, लीला बहिनी पनि जानुहोस्, त्यो समय निकै राम्रो हुन्छ हो।
हजुर। ओहो
पुग्नुभएको होइन तपाईँ पहिला?
पुगेको थिएँ होइन, हामी रिपोर्टिङ गर्न जान्छौँ आनन्द कस्तो राम्रो हुन्छ नि।
कस्तो राम्रो हुन्छ, आनन्द लाग्छ नि होइन। दसैँ तिहारको समयमा यहाँ चाहिँ फेरि बेग्लै भाइब्स आउने खालको एउटा बिचमा ठ्याक्कै यो बाटो दुवै साइडमा पहेँलो हुँदा बिचमा यसरी उभिँदा कति आनन्द हुन्छ, बस्दा पनि कति मजा आउँछ नि।
ओहो
र त्यस्तो हुन्छ, अहिले त्यस्तो भएको छ, अहिले फरक।
यो बिरुवाहरू चाहिँ कसरी रोपियो, के गरी रोपियो, त्यस विषयमा पनि भनिदिनुहोस् न।
अब यो बिरुवाहरू विशेष गरी अब बिरुवा रोप्नु आफैमा पनि पुण्य काम हो, एउटा वातावरण हिसाबले पनि यसको धेरै ठुलो महत्त्वपूर्ण योगदान छ होइन। अब त्यो सँगसँगै यो जुन ठाउँमा अहिले हामी बसिरहेछौँ यो चाहिँ हामी धरानी जनताको फेरि खानेपानीको मुख्य मुहान एउटा स्रोत पनि हो, जलाधार क्षेत्र भनौँ होइन पनि हो। अब जति धेरै बिरुवा रोपियो त्यति नै धेरै मुहानको स्रोत बढ्छ, पानीको स्रोत बढ्छ भनौँ। त्यसले गर्दा यो अभियान पनि चल्यो एउटा। प्लस अर्को के हो भने अब वन जङ्गलका पशुपन्छीहरू, बाघ भालुहरू त नभनौँ, बाँदरहरूसम्म चाहिँ अहिले सहर बजार पनि छिर्न थाले। कारण के त भन्ने जङ्गलमा अब फलफुलहरू छैन खानालाई होइन, आवश्यक पर्ने उनीहरूलाई गुजारा त गर्नु पऱ्यो होइन। पहिला पहिला पो जङ्गलतिर अनेकै तपाईँको कन्दमूलहरू फलफुलहरू सबै पाउँथे, वन जङ्गलमा पाइने चराचुरुङ्गीहरू बाघ बाँदरहरू सबै यतै रमाउँथे, यतै हुन्थे। अब जङ्गलभित्र खानेकुरा नभएपछि सहर छिर्न थालेपछि सहरमा बसोबास गर्नेहरूलाई चाहिँ बाँदरले अति धेरै दुःख दिएको कारणले गर्दा अब सहर छिरेको बाँदरहरूलाई पनि फेरि एक त जङ्गलतिरै फर्काउने अभियान पनि यहाँ हामीले यो फलफुल रोप्नको कारण चाहिँ होइन, तपाईँ देखिराख्नुपर्छ यतातिर आँपहरू छ नि त, भोलि यहाँ आँपहरू लागेपछि त्यो बाँदर चाहिँ फर्किन्छ कि।
जङ्गल फर्काउने। हजुर।
तपाईँ हामी पनि घुम्न आउँदा लगेर आएर खान सक्यो, तर बोकेर लान पाएन, बेचबिखन गर्न पाएन
बोकेर लानु पाइएन।
बोकेर पाइएन।
भन्ने कुरा।
ओहो,
यो साइडको लस्कर होइन, आफै आँप रोपिएको छ अब होइन।
आफै आँप छ होइन, कुचोहरू पनि रोपिएको रहेछ।
यो एउटा एउटा त्यो पनि हो, एउटा वातावरण
अम्बकको बोटहरू छ, लिचीको बोटहरू पनि यहाँ
अम्बकको बोटहरू छ, लिचीको बोटहरू पनि छ।
यसरी यो विभिन्न कारणहरू छ त्यसले गर्दा इतिहास।
ओहो, भनेपछि यो बाटोले इतिहास बोकेको छ। अब यहाँनिर नुन बोकेर हिँडेको बाटो पनि भनिन्छ, तपाईँले भन्नु पनि भयो होइन। अब यहाँ चाहिँ यो बाटोमा चाहिँ अब अझै के गर्दाखेरि चाहिँ राम्रो देखिन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यही हो अहिलेलाई चाहिँ। अब हुने त सबै कुरा चाहिँ राज्यको बजेटसँग चाहिँ निर्भर हुने कुरा हो। हाम्रो अब राज्यको बजेट होइन, अर्थतन्त्र चाहिँ अलिकति धराशय अवस्थामा छ, प्लस हाम्रो धरान उपमहानगरपालिकाको एकदम न्यूनै छ होइन। त्यसले गर्दा नगरको मात्र बजेटले चाहिँ पुग्दैन, तर अझै यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि चाहिँ अब यो त भइहाल्यो होइन, यो बनिँदै निकै धेरै खर्च भइसकेको छ। यसलाई चाहिँ अब सकिन्छ भने चाहिँ अब सुरुवात त भइसकेको छ, तर धेरै राम्रो। जस्तै सिसी क्यामेरा हाम्रो तपाईँको त्यहाँ मकालु क्षेत्रसम्म आइसकेको छ
तल पर।
मकालु क्षेत्रसम्म आएको छ।
होइन, त्यहाँसम्म आएको छ, त्यो कञ्चनजङ्घा मकालु क्षेत्रसम्म आइपुगेको छ।
ओहो
त्यहाँनिर त थप अरू पनि लगाउन सकिन्छ, त्यो एक गर्न सकियो। प्लस अब खानेपानीको व्यवस्था सकिन्छ भने, किनभने हाम्रो मुहान छेउमै भएको कारणले गर्दाखेरि चाहिँ यो रुट पर्ने जति सागरगढीसम्मै सकिन्छ भने चाहिँ खानेपानी विस्तार गर्न सकिन्छ अर्को ठाउँ ठाउँमा।
ओहो, ठाउँ ठाउँमा।
किन यतातिर त छ, तर अलिकति व्यवस्थित रूपले चाहिँ अब धारा राखेर हुन्छ कि होइन, यसलाई फिल्टर गरेर हुन्छ कि, हुन त खोला खुल्ला मुहानको पानी हो, त्यो गर्न सकिन्छ। प्लस अनि एउटा महत्त्वपूर्ण यो चाहिँ छुट्याउनै नहुने कुरा के गर्न सकिन्छ, यहाँ चाहिँ फोन नम्बरहरू अति आवश्यक पर्ने फोन नम्बर, जस्तै इलाका प्रशासनको फोन नम्बर, इलाका प्रहरी कार्यालयको फोन नम्बर, दमकलको फोन नम्बर होइन, अनि एम्बुलेन्सको फोन नम्बर, नगर प्रमुखको फोन नम्बर अथवा धरान उपमहानगरपालिका अन्तर्गतको सुरक्षाकर्मी नगर प्रहरीको फोन नम्बर चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिदिनु आवश्यक देख्छु म। किनभने यो त जङ्गलभित्र हो नि त, भोलि तपाईँ एक्लै आउनु होला, म एक्लै आउला, हाइकिङ गरेको अवस्थामा केही यहाँ त्यस्तो नहोला, तर पनि भइपरि आउने कुरा कसलाई पनि थाहा हुन्न नि त होइन। भोलि हामी ग्रुपमै आउला, यत्रो उकालो हाइटमा आइरहँदाखेरि प्रेसर लो भएको बिरामी पनि त रहरले त आउला नि, तर उसलाई प्रेसर डाउन भएर हिँड्न नसकेको अवस्थामा त एटलिस्ट त्यो नम्बरहरू त्यहाँ छ भने चाहिँ ठ्याक्कै त्यसलाई क्लिक गरेर त्यो होइन एम्बुलेन्सलाई त बोलाउन सकियो नि त। भले एम्बुलेन्स आउनु नसक्छ, तर मान्छेहरू एम्बुलेन्स स्ट्यान्ड बाई छ भने पुऱ्याउन सकिन्छ। पानी छ, विभिन्न कुराहरू छ, त्यो गर्न सकिन्छ।
भनेपछि
वन जङ्गल भएको कारणले गर्दा कहिलेकाहीँ अब बाघ भालु हात्ती पनि निस्किन सक्ला, त्यसले पनि एट्याक गर्ने अवस्था हुन्छ।
निस्किन्छ होला।
त्यतिखेर पनि यसो फोन गरेर चाहिँ हामीले, त्यही भएर जति पनि सरकारको चाहिँ महत्त्वपूर्ण अङ्गहरू छ तिनीहरूको चाहिँ अति आवश्यक नम्बरहरू चाहिँ राख्दा चाहिँ बेस्ट हुन्छ, मेरो एउटा व्यक्तिगत विचार त्यो चाहिँ।
र अब यो जलाधार क्षेत्र भएको कारणले गर्दाखेरि पनि अब भनौँ न जता पाए त्यतै अब दिसा पिसाब गर्नु भएन होइन, टोइलेटहरूको पनि।
यो त स्ट्रिक्टली नै यो त बन्द गर्नुपर्छ यो चाहिँ। अनि फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन पनि अघि छुट्याएको छु, यो कुराहरू पनि अहिले कुरै कुरा निस्क्यो।
हजुर।
अब हामी कहिलेकाहीँ रमाइलो गर्न अथवा हिँड्दै पनि अब आउँदाखेरि पानीको बोतलहरू होइन लिएर आउँछौँ नि त, अब प्यास लाग्छ पानी खान्छ, तर रित्तो बोतल हुन्छ, तर त्यसलाई यता कहीँ कतै फ्याल्नुभन्दा हामीले डस्टबिन राख्छौँ, डस्टबिनमा फ्याल्ने गर्छ होइन। सकेसम्म डस्टबिन छैन भने बोकेरै लैजाउँ अझै होइन, त्यो पनि छ एउटा। Your pocket is your dustbin भन्नुहुन्छ हाम्रो मेयर साहबले, स्लोगनै राख्नुभएको छ, त्यो तरिकाले पनि गर्न सकिन्छ र सकेको खण्डमा डस्टबिन पनि राख्न सकिन्छ यो क्षेत्रमा।
भनेपछि यो क्षेत्रमा बाटो बनाउँदाखेरि धरान उपमहानगरपालिकाबाटै के अरे भनौँ न को नैबाट बनाउने हो कि माथि उता भेडेटारको क्षेत्रतिर बन्ने सागुडी गढीकोबाट पनि?
होइन यो होइन, अब भिजन चाहिँ यतापट्टि हाम्रो नगर प्रमुखज्यूकै भएको कारणले गर्दा अहिलेसम्म चाहिँ नगरको अनि प्लस केन्द्र सरकारको बजेटले चाहिँ बनिरहेको छ, अहिले केन्द्र प्रदेशकोले पनि बनिरहेछ। जस्तै आधी आधी अब यो त बहुवर्षीय आयोजना जस्तै हो, किनभने निकै लामो छ दूरी, सबै त सकिँदैन बजेटले होइन, त वार्षिक रूपमा पार्दै लाने।
हजुर।
जस्तै पहिला तपाईँको त्यहाँ आराधनादेखि उहाँ मुनिसम्म भयो, अनि त्यसपछि यहाँदेखिको यहाँसम्म भएको छ, धेरै पनि छैन, यहाँसम्म 28 लाख कतिले भयो, त्यो त्यतिखेर राम सरहरूको समितिले बनायो। त्यहाँदेखि यहाँ बाँकी रहेको फेरि चाहिँ सुदन किराँती चाहिँ तपाईँको माथि मन्त्री हुँदाखेरि चाहिँ उहाँले दिनुभएको बजेटले चाहिँ यहाँदेखि माथिसम्म बनाएको छ।
दत्तमामा। ए, सुरुमा चाहिँ कसले बनाउनु भयो?
त्यहाँदेखि यहाँबाट बनाएको पहिला चाहिँ, अनि सुरुवात त्यहाँ त्यस पछाडि सुदन किराँतीकोले दिएको बजेटले चाहिँ 50 लाख दिएकोले चाहिँ फेरि आधी निकै बन्यो, यहाँबाट थप अहिले बन्ने अब अवस्था छ।
नगरपालिकाबाटै?
अब यो चाहिँ अलिक मैले बुझ्न बाँकी छ।
भनेपछि यो चाहिँ मेयर साहबको भिजन।
उहाँको भिजन अन्तर्गत चाहिँ निर्माण भइरहेको छ।
अब तपाईँ भनौँ न स्वकीय सचिव पनि हुनुहुन्छ, मेयर साहबको यस्तो खालको भिजनहरू होइन, भनौँ न अनौठो अनौठो खालको भिजनहरू आउँछ, कसरी चाहिँ आउँछ, कसरी चाहिँ फुट्छ होला जस्तो लाग्छ हजुरलाई? अहिले हाम्रो गोल बहुभाषिक पाठशाला भयो, अब यो भयो।
त्यो त अब अर्काको मनभित्र जो कोही बस्न सक्दैन। तपाईँको दिमाग मैले पढेर होइन सक्दिनँ, तपाईँलाई मनमा के छ मेरो मनमा के छ तपाईँलाई पनि थाहा हुन्न नि त होइन।
हजुर
तर ठ्याक्कै हामीले सोचे अनुरूपदेखि चाहिँ फरक, जस्तै हामीले व्यक्तिगत रूपमा विश्लेषण यसो विचार गर्दा चाहिँ फरक हुनुहुन्छ होइन। तपाईँले राइट साइडबाट सोच्नुहुन्छ, उहाँले लेफ्ट साइडबाट सोचिरहेको हुन्छ त्यही कुरालाई, एउटा साधारण कुरालाई चाहिँ जस्तै होइन, त्यस्तो उहाँको त अलिकति फरक छ क्या, हरेक काम गर्ने गतिविधि शैली नै फरक छ उहाँको चाहिँ होइन। यो क्षेत्र त अब हिजोको दिनमा नगर प्रमुख हुनु पूर्व अरू दलबाट आउनुभएका नगर प्रमुखहरू पनि हुनुहुन्थ्यो, तर कसैले सोच्न नसकेको हो नि त यो त। तर यो बाटो त यहीँ थियो होला नि त, यो इतिहास त यहीँ थियो नि त, तर कसरी चाहिँ नगर प्रमुखजीको दिमागमा आयो त होइन?
हजुर।
अलिकति फरकै हुनुहुन्छ कि। जस्तै अब श्रमदान गर्नुपर्छ, श्रमदानबाट विकास गर्नुपर्छ भनेर कसरी उहाँको सोचमा आयो त? उहाँ चाहिँ अलिकति फरक धारबाट आएको कारणले गर्दाखेरि फरक सोच विचार र एउटा सङ्घर्षले जन्माएको व्यक्ति भएको कारणले गर्दा उहाँमा चाहिँ यो खालको विचार आउँछ जस्तो लाग्छ म चाहिँ। यो चाहिँ एउटा उहाँको 10 वर्ष लामो जुन चाहिँ सङ्घर्ष थियो यो देश र जनताको लागि, धरान नगरवासीको लागि, खानेपानी समस्याको लागि होइन। अनि उहाँले त्यो समयमा भोग्नुभएका जति दुःखहरू थिए होइन, कति प्रहरी ज्यादतीहरू थिए, कति सरकारको ज्यादती दमनहरू थिए, त्यति त्यो समयमा चाहिँ उहाँले चाहिँ अब कति समय त उहाँ भूमिगत पनि हुनुभएको छ। त्यो समयमा यो जङ्गल खोला नाला भिरपाखातिर उहाँले समय बिताउनु भएको छ। त्यतिखेर उहाँले देख्नुभएका भिजनहरू हो क्या उहाँ चाहिँ।
भनेपछि त्यो सङ्घर्ष कालमा तपाईँ पनि हुनुहुन्थ्यो?
थियौँ कहीँ कतै थियौँ हामी पनि।
ओहो, त्यही भएर तपाईँले यो भूमिगतको कुराहरू निकाल्नुभयो होइन? ओहो, भनेपछि त्यतिखेर चाहिँ जङ्गल भिर पाखा सबै मेयर साहबले पहिला नै हेरिसक्नु भएको थियो, त्यही अनुसार नगर प्रमुख भइसके पछाडि चाहिँ यो यो गर्नुपर्छ भनेर उहाँको एउटा भनौँ न आयो दिमागमा।
उहाँ नघुम्नु भएको उहाँलाई यो आइडियाहरू कहाँबाट हुन्थ्यो त? यो ठाउँमा चाहिँ यो खोला छ, यो खोलाको पानी चाहिँ म धरान लान्छु भनेर उहाँलाई थाहा हुन्थ्यो त? अहिलेको हाम्रो होइन यो नगर प्रमुख रूपमा चाहिँ जनप्रतिनिधि पहिला आउनु पूर्व चाहिँ होइन कुन चाहिँ जनप्रतिनिधिहरू खोला नाला भिरपाखा घुमेको थियो थाहा नै छैन नि उहाँहरूलाई त। अब यहीँ मात्र यो पहिला पहिला हेर्नु भने यो के अरे खर्दु जलधार क्षेत्र मात्र थाहा छ, यसकै छेउमा भएको यो सर्दु र यो निशानलाई पानी लानुपर्छ भनेर उहाँले सोच्न सकेको थियो त?
खर्दु।
थिएन नि त। अनि हेर्नुहोस् त उहाँको भिजन भनेपछि यस्तो भिरपाखा त हाम्रो मेयर साहबले त सबै खाइसक्नु भएको छ पहिल्यै, हिँडेर डुलेर। उहाँ त अभियन्ता हुँदाखेरि पनि हेल्दी, अहिले पनि कति फिट हो देखिन्छ। यस्तो भिरपाखा त उहाँ त फुतफुत नाङ्दैन, हामी त पछ्याउनु सक्दैनौँ नि त उहाँलाई त। उहाँ चाहिँ त्यो बेलादेखि नै भिरपाखा जहिले पनि उहाँले अहिले पनि भन्नुहुन्छ, उहाँको त अब हामी अहिले हर्कवाद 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 भन्दै अगाडि बढिरहेका छौँ होइन। हिजोको दिनमा तपाईँको अब समाजवाद होइन, साम्यवाद, पुँजीवाद अनेकै वादहरू आए होइन। तर अहिले चाहिँ अब हामीले हर्कवादलाई चाहिँ अगाडि बढाइरहेका छौँ। किनभने चाहिँ के हो त हर्कवाद भनेर थुप्रो मान्छेले सोध्छ। आज पहिलोपल्ट तपाईँको मिडियाबाट भन्दैछु म पनि थुप्रो सोध्छ। खासमा वास्तविक रूपमा चाहिँ हर्कवाद भनेको चाहिँ मेयर साहबले पनि धेरै पटक भनिसक्नुपर्छ, अब प्रकृति संस्कृति प्रविधिलाई चाहिँ आधार मानेर चाहिँ यो राज्यको विकास गर्ने, देश र जनताको हकहितको लागि काम गर्ने नै हो क्या। मेन यसको हाम्रो मूलभूत आधार एउटा सिद्धान्त नै यही हो है। त्यसले गर्दाखेरि चाहिँ प्रकृति बिना हामी हाम्रो संस्कृतिलाई कल्पना गर्न सक्दैनौँ, अनि संस्कृतिलाई जगेर्ना गर्नको लागि फेरि प्रविधिको पनि प्रयोग गर्नुपर्छ होइन, हो कि होइन त? संस्कृति प्रकृति छ र त्यो प्रकृतिमा हामी रमाएर हाम्रो संस्कृतिहरूलाई होइन, जस्तै आज अब साकेला पर्वको कुरा गरौँ, कुरै कुरामा आइहाल्यो होइन, एउटा किराँत जातिमा विशेष महत्त्व राख्ने एउटा पर्व हो। त्यहाँ आज हामीले विभिन्न किसिमको झाँकी होइन साकेला नाचेको देख्यौँ, आफ्नो जातीय पोसाकमा सजेर आएका दिदीबहिनीहरू दाजुभाइहरू देख्यौँ होइन। त्यो कुराहरू प्रकृतिले जन्माएको हो नि त।
एकदमै। र अहिले पछिल्लो समय होइन आफ्नो संस्कार संस्कृति भुल्दै गर्दाखेरि जाँदै गर्दाखेरि चाहिँ अब हामीले यसरी हुँदैन, हामी पश्चिममा के भन्छ नि संस्कारहरू भित्रै जाँदाखेरि हाम्रो भनौँ न कल्चरहरू भुल्नु हुँदैन भनेर मेयर साहबले पनि भनौँ न लागि पर्नु भएको छ आफ्नो धर्म संस्कार संस्कृतिलाई बचाउनको लागि।
त्यसैको लागि त अहिले नेपाल अधिराज्यभर काहीँ नभएको होइन, अनौठो एउटा अहिले तर विश्व चर्चित पनि भइसकेको छ, गोलो घरको निर्माण गर्नुभएको छ।
हजुर।
कारण के त तपाईँ हाम्रै सांस्कृतिक होइन जातीय भाषालाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर बहुभाषिक पाठशाला नामाकरण गरेको छ। र अहिले विशेष गरी चिन चाहिँ गोलो घर भनेर चाहिँ भाइरल भइरहेको छ, सिसाघर गोलो भाइरल भइरहेछ।
सिसाको घर गोलो घर भनेर चाहिँ भाइरल भइरहेछ।
त्यसको उद्देश्य नै त्यही हो, तपाईँ हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ भने तपाईँलाई तपाईँको भाषा आउँदैन भने त्यहाँ गएर सिक्न सक्नुहुन्छ, मलाई मेरो भाषा आउँदैन त्यहाँ गएर सिक्न सक्नु हुँदैन होइन सक्छौँ।
हजुर।
यदि उहाँ भाइलाई उहाँको भाषा आउँछ भने त्यहाँ गएर कोही इच्छुक छ भने सिकाउनु सक्छ क्या उहाँले पनि फ्रिली मजाले।
सिकाउनु सक्नुहुन्छ। ओहो,
त्यो त्यस्तो भयो भने त्यहाँ चाहिँ कसैलाई रोकटोक बाधा अडचन छैन। जति उमेरसम्मकोले गएर पनि मलाई मेरो भाषा धर्म संस्कृति होइन सम्बन्धी ज्ञान लिनु छ भने चाहिँ त्यहाँ गएर मैले लिन सक्छु। तर कसैले मलाई सम्पूर्ण कुरा थाहा छ, म त्यहाँ गएर ज्ञान दिन सक्छु, उहाँले पनि पायो।
त्यो पनि पायो।
उहाँको त्यही भएर त हाम्रो मेन आधार नै प्रकृति संस्कृति प्रविधि त्यो कुराहरू छ। त्यसरी हामी अगाडि बढिरहेछौँ।
र त्यहाँ चाहिँ सबै जातिले भनौँ न भाषाहरू सिक्न पायो, हामीले पनि सिक्न सिकाउन आयो होइन।
म लिम्बू जाति, तर मैले राई भाषा सिक्छु भन्दा पनि पाएँ क्या। मैले लिम्बू नै सिक्नु भनेर छैन, तामाङ सिक्छु भन्दा पनि पाएँ हो। त्यस्तो हो त्यो चाहिँ बहुभाषिक पाठशाला नाम नै होइन, बहुभाषिक भनेको विभिन्न भाषा सम्बन्धी ज्ञान दिने ठाउँ, अध्ययन अध्यापन गर्ने ठाउँ।
एकदमै। हजुर। र मेरो साथले मलाई एउटा कुरा याद छ, घरिघरि म संस्कृतिवादी हो भन्नुहुन्छ। खासमा चाहिँ संस्कृतिवादी हो भन्नु मतलब चाहिँ के भन्नुभयो होला?
यही त हो हाम्रो धर्म संस्कृति चाहिँ सधैँ जगेर्ना गरिराख्नुपर्छ होइन। आफ्नै पहिचान छ तपाईँ हाम्रो भन्ने कुराहरू छैन, तपाईँको तपाईँकै पहिचान छ, तपाईँ तपाईँकै तरिकाले चाहिँ पूजापाठ गर्नुहुन्छ होला, आफ्नो जातीय पोसाक लगाएर सजेर हिँड्नुहुन्छ होला होइन। म मेरै तरिकाले गर्छु होला होइन। आज अब राई जातिले साकेला नाच आजदेखि सुरु भयो होइन विधिगत रूपमा भनेपछि त्यो सम्पूर्ण कुरा चाहिँ जगेर्ना गर्नुपर्छ। यही हाम्रो मूल आधार हो। हामी यो सृष्टिमा जन्म लिनु पूर्व पनि त त्यही थियो नि त हिजो संस्कृति होइन। पछि आएको त विभिन्न कुराहरू भित्रे ती कुराहरू होइन, तिनीहरू ठिक छ। हामीले कति कुराहरू चाहिँ हामीलाई आवश्यकता छ होइन, त्यसलाई मात्र उपभोग गर्ने क्या, पुरै गर्लमै हामीले चेन्ज ल्याउने होइन नि त। जस्तै आवश्यकता अनुसार चाहिँ हामीले प्रयोग गर्ने अरू कुराहरू होइन। जस्तै अङ्ग्रेजी इङ्ग्लिसको कुरा गर्दाखेरि पछि त संस्कृति भित्रियो भनिन्छ, तर इङ्ग्लिस पनि हामीलाई आवश्यकता ठाउँ अनुसार पर्छ नि त होइन। अङ्ग्रेजी पछि त संस्कृति भित्राउने भन्दैमा गर्लमै इङ्ग्लिसै जो पायो त्योसँग बोल्दै हिँडेर भएन क्या, फेसन नै अब हामीले त्यो तरिकाले गरेर भएन नि त। त्यो किसिमले गर्दाखेरि चाहिँ संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने कुरा हो। भन्छ नि त्यो सबै कुरा अहिले यस्तो हो कि अब जातीय कुरा अहिलेको सन्दर्भमा त यो जातको, धर्मको, वर्गको, लिङ्गको होइन कुरा गर्नु हुँदैन। यो अब अहिले हाम्रो राष्ट्र चाहिँ धर्मनिरपेक्षता होइन, सबै बहुजाति बहुभाषी बहुधर्म संस्कृति मिलेर बसेको राष्ट्र हो नि त। त्यो भन्नेले भन्दै गर्छ, हामी त्यता लाग्नु भएन होइन। हामी अहिलेको यो 21औँ शताब्दीको मान्छेहरू हो नि तपाईँ हामी त। तपाईँले सही गलत छुट्याउन सक्नुहुन्छ कि हुँदैन? आफै गर्ने हो क्या, मूल्याङ्कन आफै गर्ने हो। तपाईँले केही कुरा मलाई भन्दै हुनुहुन्छ भने म त्यसलाई चाहिँ अब सही गलत नछुट्याइकन पछ्याएर तपाईँको कुराको भरमा तपाईँलाई पछ्याएर हिँड्नु त मिलेन नि त त्यो कुरा। तपाईँ हामी आफै सचेत छौँ, पढे लेखेका अहिलेको पुस्ताकोहरू हो। हामीले चाहिँ उहाँले के भन्दैछ, कति कुरा चाहिँ उहाँको सही हो, कति कुरा चाहिँ गलत हो, यसलाई चाहिँ हामीले आधार मानेर कतिसम्म अगाडि बढ्न सक्छौँ होइन। उहाँले यदि साँच्चीकै हाम्रो बिच चाहिँ जातीय द्वन्द्व गराउनु खोज्दैछ कि भन्ने त्यो कुरा त हामीले आफै मूल्याङ्कन गर्न सकिहाल्छौँ नि। त्यसले गर्दा चाहिँ जति बाहिर कुराहरू आउँछ त्यस्तो कुराहरू चाहिँ त्यो चाहिँ अनावश्यक हो। कसैले भ्रम छरेर चाहिँ जातको रूपमा, धर्मको रूपमा, वर्गको रूपमा, लिङ्गको रूपमा, संस्कृतिको रूपमा चाहिँ द्वन्द्व गरेर राजनीति गर्न खोजेको मात्र हो होइन। हुनु त सबैजना मिलेर बस्नुपर्छ, सय थुङ्गा फुलका हामी होइन, एउटै माला नेपाली भन्ने गीत जस्तै नै गरेर त्यसले गर्दा यसको पछाडि नलाग्नको लागि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ
र हामी कुरा गर्दै गर्दाखेरि थुप्रै विषयमा कुरा गऱ्यौँ होइन। अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ होइन यो भिडियोबाट? र तपाईँकोबाट पनि भिडियो मैले देखिरहेको थिएँ होइन, यो पदमार्गको विषयमा थुप्रै भिडियोहरू हाम्रो रसिक थेपे होइन युट्युब
युट्युब च्यानलबाट
खतरा गइरहेको छ है।
च्यानलबाट पनि आउँछ,
रसिक थापा।
उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। र के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई अब ढिलै भए पनि आज मिति 2082 साल वैशाख महिनाको 29 गते पर्न गएको यो शान्तिको प्रतीक भगवान् गौतम बुद्धको जन्मोत्सव बुद्ध जयन्ती, साथै किराँतहरूको पर्व होइन, महान पर्व साकेलाको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु।
हजुर।
र अहिले हामी धरान चाहिँ अलिकति फरक शैलीमा अगाडि बढिरहेको छ। 753 पालिकाहरूमध्ये यसमा यहाँहरू सम्पूर्णको चाहिँ महत्त्वपूर्ण भूमिका छ। कसैले आर्थिक सहयोग गरेर सहयोग गर्नुभएको छ भने, कसैले नैतिक भौतिक र कसैले चाहिँ प्रत्यक्ष रूपमा जोडेर श्रमदान गरेर सहयोग गर्नुभएको छ। त्यसले गर्दा धरान चाहिँ भोलि इतिहासमा चिनिनुमा चाहिँ तपाईँ हामी सबैको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको कारणले गर्दा अहिले जुन अभियान चलिरहेछ श्रम संस्कृतिको, यो अभियानलाई निरन्तरता दिइरहनको लागि अझै पनि थप भविष्यमा हामीले गर्दै आउने कामहरूमा चाहिँ यहाँहरूको साथ सहयोग समर्थन रहन्छ भन्ने पूर्ण आशा गर्दछु। र विशेष गरी युवा साथीहरूलाई पनि यो धरान बनाउने अभियानमा जोडिनको लागि हार्दिक अनुरोध गर्दै अहिले नै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय Dharan, जय श्रमदान।
हुन्छ, thank you, धन्यवाद। जय श्रमदान। र हाम्रो पुरानो श्रमदाता हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? धेरै समय पछाडि देखेँ हजुरलाई आज।
हजुर, धेरै समयपछि लङ ग्यापपछि होइन, हामी अहिले हाइकिङ जस्तै तल हामी श्रम संस्कृति पार्कबाट कन्टिन्यू हिँड्दै माथि अहिले जहाँसम्म अहिले यो बनेको छ होइन, योभन्दा उता ग्राभेल टाइपकै छ, धेरै नै माथि नै बनिसकेको छ।
हजुर हजुर हजुर,
हो त्यसमा पुगेर आएको।
त्यही भएर पुगेर आउनुभयो होइन?
हजुर, पुगेर आएको।
ओहो हजुर, एकदमै ठिक छ।
ठ्याक्कै तपाईँलाई ठ्याक्कै बाटोमा भेटेँ, एकछिन थकाइ मरियो सक्यो।
थकाइ मऱ्यो होइन, गफ गरियो होइन।
हजुर हजुर
अनि चाहिँ हाम्रो फर्स्ट कोकामा धेरै सहयोग गर्नुभएको छ हाम्रो होइन रोशनजीले होइन।
हजुर, बिचमा चाहिँ अलिकति बिमारी भएर ग्याप पनि भयो।
हजुर हजुर, ल हुन्छ, हस् हजुर दुवैजनालाई धन्यवाद समय र संवादका लागि।
हस्, हुन्छ, धन्यवाद।